युट्युब च्यानलमा तपाईलाई स्वागत छ र आज म तपाईहरूलाई आजको भिडियोमा हामी समग्र नेप्सेको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2719मा क्लोज भएको छ। 41 अङ्कले बजार बढेको छ। 1.55%ले आज बजार बढेको देख्न सक्नुहुन्छ। सुरुवाती चरणदेखि नै बजार निरन्तर बढेको तपाईले देख्न सक्नुहुन्छ। आज 239वटा कम्पनीको सेयर मूल्य बढ्यो, जसमा टप गेनर जसमा हेर्ने हो भने तपाईको 239वटा मध्ये ACL, BSL, ADBL, AHL, AHPC, AKJCL, AKPL, ALBSL, ALICL, AHPC, APHL त्यस्तै अपी लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। 32वटा कम्पनीको मात्र सेयर मूल्य आज घट्यो, जसमा एएनएलबी, बीएचपीएल, त्यस्तै कर्पोरेट, डिएलबिएस, इबिएल, फरवार्ड, जीबीआइएमई, मकर, मातृ, मेरो लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ भने 5वटा कम्पनीको सेयर मूल्यमा चाहिँ आज कुनै परिवर्तन भएन। त्यो भनेको सिवाइसिएल, जेएसएलबिबी, त्यस्तै केबिएल, एसजीआईसी, टिबिसिएल लगायतका कम्पनीलाई देख्न सक्नुहुन्छ। आजको टप गेनरमा तपाईले देख्न सक्नुहुन्छ इसिएल, त्यस्तै गरेर अर्को भनेको तपाईको आरएलइएल, त्यस्तै यो एसएआइएल, त्यस्तै गरेर एसओएचएल भनेको यो सोलु हाइड्रो पावर देख्न सक्नुहुन्छ भने रिलायन्स स्पिनिङ मिल पनि आजको टप गेनरमा। टप लुजरमा एएनएलबी, त्यस्तै कर्पोरेट, यो एलयुके, त्यस्तै गरेर आरबिबिडी को यो डिभेन्चर देख्न सक्नुहुन्छ, अर्को एनबिबी को डिभेन्चर देख्न सक्नुहुन्छ। आजको टप टर्नओभरमा एकेजेसिएल, त्यस्तै गरेर रिलायन्स स्पिनिङ, रिडी, कर्पोरेट, एनएचपिसी लाई देख्न सक्नुहुन्छ भने टप भोल्युम आउनेमा एकेजेसिएल, रिडी, एनएचपिसी, त्यस्तै अपी, केबिएल लगायतका कम्पनी देख्न सक्नुहुन्छ भने टप ट्रान्जेक्सनमा एसजिएचएल, त्यस्तै केएचएल, एकेजेसिएल, एचआरएल, एनएचपिसी लगायतका कम्पनीलाई तपाईले देख्न सक्नुहुन्छ। आजको कारोबार 5 अर्ब बराबरको 5 अर्ब 5.5 अर्बको कारोबार आज देख्न सक्नुहुन्छ। 67,155 तपाईले चाहिँ आजको टोटल ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। 1,22,45,337 टोटल सेयर ट्रेड भएको छ। 343वटा कम्पनीको सेयर मूल्य चाहिँ आज के भयो, कारोबार भयो, ट्रेड भएको देख्न सकिन्छ। अब चार्टतिर जान्छौँ भने पछिल्लो समय अलिकति हामी डाउन ट्रेन्डमा थियौँ र त्यो डाउन ट्रेन्ड चाहिँ हामीले एक्सपेक्ट गरेको भन्दा अलि तलतिर नै आएको हो, हैन। र अब अहिलेको बजारको सपोर्ट भनेको चाहिँ यो 2540 50 सम्म, यदि अब यो भनौँ न माथिको यो 2600 जुन हाम्रो 2670 अथवा चाहिँ यो 2670 80 भन्दा 80मा चाहिँ यदि बजार रोकिएन भने यो 24 25 2540 50 सम्म चाहिँ फेरि आउँछ नै भनेर मैले पहिला पनि भनि नै राखेको हो। लगभग त्यो एरियामा आयो पनि र त्यसपछि चाहिँ बजारमा कन्टिन्युली वृद्धि देखियो। र अर्को कुरा यो वृद्धि पश्चात चाहिँ हामीलाई ब्रेकआउट हुनुपर्ने अर्को एउटा हाम्रो एरिया कुन थियो त भन्दाखेरि चाहिँ यो चाहिँ एरिया ब्रेकआउट गर्नुपर्ने थियो। त्यो भनेको चाहिँ 2672लाई बजारले यो, किनभने हामी पछिल्लो समयमा कन्टिन्युसली डाउन ट्रेन्डमा छौँ नि त, होइन। यहाँबाट घट्न थालेको, त्यसपछि लोवर लोको श्रृङ्खलामा हामी थियौँ कन्टिन्युसली, होइन। र अब पछिल्लो समय अलिकति बढेर करेक्सन भएको भनेको त यही एरिया हो। सो यो एरियालाई 2600 यो 70को जुन एरिया थियो बजारले ब्रेकआउट गर्नुपर्ने, त्यो चाहिँ बजारले ब्रेकआउट गरेको छ। अब यसको मतलब चाहिँ हामी अलिकति अब चाहिँ हामी ढुक्क हुन सक्छौँ भन्ने अर्थमा हो, होइन। अबको बजारको फर्स्ट रेसिस्टेन्ट भनेको फेरि यो 2770 80 हुनेछ भनेको यो एरियालाई अबको हाम्रो बजारको रेसिस्टेन्ट हुनेछ है। र भोलिको दिनमा बजारले फेरि यो एरियाबाट करेक्सन दिन सक्छ। त्यसको लागि तपाईहरुले रिसेन्ट टाइममा तल 25 2600 जुन 2550तिर 60 70तिर बाई गर्नुभएको छ भने अब सर्ट टर्मको लागि सोच्नु भएको छ भने चाहिँ तपाईले यो 2770 80को अथवा 2750को एरियालाई तपाईले एउटा के को रूपमा हेर्नुपर्ने हुन्छ, रेसिस्टेन्टको रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ है। यो कुरालाई तपाईँले त्यसरी सोच्नुपर्ने हुन्छ। यदि यो 2700 फेरि 70-80लाई पनि ब्रेकआउट गर्यो भने नेक्स्ट रेसिस्टेन्ट भनेको यही 2860 हुनेछ। त्यसपछि फेरि अर्को रेसिस्टेन्ट भनेको 2960 नै हुने चाहिँ देखिन्छ है। यसले गर्दाखेरि तपाईँहरू अब यदि सर्ट टर्ममा हो भने चाहिँ यो 2770-80लाई फेरि एउटा रेसिस्टेन्टको रूपमा पनि हेर्नुपर्ने हुन्छ। अब भन्नुको मतलब आजको भोलि नै सेल गरिहाल्नुहोस् भनेको होइन। यदि भोलिको दिनमा सामान्य एउटा करेक्सनहरू देखाउन थाल्छ भने तपाईँ अलिकति अलर्ट चाहिँ हुनुपर्ने हुन्छ। र अब अरू इन्डिकेटरबाट हेर्ने हो भने अब एमएसिडीले फुल्ली बाई सिग्नल दिइसकेको छ, हिस्टोग्रामबाट पनि टोटल्ली पोजिटिभ नै छ। अब भोल्युम बिस्तारै बिस्तारै बढ्न थालेको छ हैन। हेर्ने हो भने आज पनि राम्रै भोल्युम आयो है, लगभग यो 1-2 महिना को भोल्युममा आज यो 2-3 दिनको बाहेक छोड्ने हो भने आज राम्रै भोल्युम आएको तपाईले देख्न सक्नुहुन्छ। एउटा राम्रो मोमेन्टम देखाएको छ। र अर्को कुरा यो अस्ति अब मैले तपाईहरुलाई के पनि भनिराखेको थिएँ, यो असार मसान्तको प्रभाव पनि अलिकति बजारमा पर्यो र जुन यो ठुला लगानीकर्ताहरू अलिकति बढी पक्राउ पर्ने कुराहरू पनि भएको थियो हैन। अनि जस्तो पहिलाको अर्थमन्त्रीहरू पनि पक्राउ परे, उसको पनि तपाईको 30 करोड समथिङ 30 अर्ब कति सेयरमा लगानी भन्ने कुराहरू पनि आए। त्यसले गर्दाखेरि पनि अलिकति मार्केटमा प्रभाव परेको हो। र अर्को कुरा चाहिँ यो असार मसान्तको प्रभाव पनि हो। र अब अहिले त असार मसान्त पनि सकियो हैन, अब दसैँ तिहारको एउटा माहौल बिस्तारै बिस्तारै क्रिएट हुँदैछ। मैले अब पछिल्लो समयमा के भन्दै आइराखेको छु भने अब यो दसैँ तिहार सम्ममा फेरि एकचोटि बजारले यो 3000 को रेन्ज फेरि टच गर्न सक्छ भनेर पनि भन्दै आइराखेको छु। यो विगतका इतिहासले पनि त्यस्तै देखाउँछ, चाडबाडको समयमा एकचोटि बजार बढ्ने गरेको हामीले देखि नै रहेका छौँ। र अब अरू इन्डिकेटरबाट हेर्ने हो भने जस्तो डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने एकुमुलेटले नै जितेको छ, भनेको मान्छेहरूमा लगानीको इन्ट्रेस्ट बढिराखेको छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पनि बजारले ब्रेकआउट गरेको देख्न सक्नुहुन्छ। यसको मतलब चाहिँ हाम्रो लागि एउटा पोजिटिभ सिग्नल हो भनेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब अलिकति भोलिको दिनमा अब तपाईँले भनौँ न यो हाम्रो अब 2760 70 80 को एरियामा एउटा रेसिस्टेन्ट हुन सक्छ हैन। त्यो समयमा पनि तपाईँले चाहिँ अलिकति विचार गरेर हैन इन्ट्री मार्न सक्नुहुन्छ। अब हामीले जुन ब्रेकआउट हुनुपर्छ भनेर खोजेका थियौँ यो 2670लाई, यो ब्रेकआउट आज बजारले गरेर गएको छ। अब फेरि यहाँबाट करेक्सन भोलिको दिनमा देखिन्छ भने अबको हाम्रो सपोर्ट भनेको चाहिँ फर्स्ट सपोर्ट अब यही बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको 2630 32 हुनेछ। सेकेन्ड सपोर्ट फेरि हाम्रो तल यही 2560 50 60 नै हुनेछ। र अब बजारले हामीले खोजेको एउटा ब्रेकआउट चाहिँ दिइसकेको छ, त्यसैले गर्दाखेरि त्यति धेरै आत्तिनु पर्ने डराउनु पर्ने केही पनि छैन। र अब मैले बारम्बार तपाईहरुलाई पछिल्लो समयमा भन्दै आइराखेको कुरा चाहिँ अब जति नै बजार घट्यो नै भने पनि यो लगभग 2400-2500 भन्दा मुनि चाहिँ अब बजार आउने सम्भावना एकदमै धेरै कम हुँदै गइसकेको छ हैन। तपाईले हेर्नुहुन्छ भने तपाई आफै पनि विचार गर्न सक्नुहुन्छ, यहाँबाट बढ्यो फेरि आयो सपोर्ट लियो फेरि बढ्यो फेरि सपोर्ट लियो फेरि सपोर्ट लियो, यसरी धेरै समय यो यसरी सपोर्ट लिँदै माथि जान्छ भने चाहिँ बजार अब योभन्दा मुनि चाहिँ आउँदैन भन्ने अर्थमा पनि हामीले हेर्ने गरिन्छ। जस्तो अब योभन्दा अगाडि 1800-1900 कै कुरा गर्ने हो भने पनि यस्तै सिनारियो देखाएको थियो नि त हैन। यसरी धेरैचोटि यसरी सपोर्ट लिँदै माथि जाँदै सपोर्ट लिँदै माथि जाँदै गरेपछि मात्रै पछि हाम्रो यो 2200 2300 को एरियालाई ब्रेकआउट गरेर माथि गएको हो नि हैन। सो त्यो कारणले गर्दाखेरि अब 2200 तिर नै 1800 तिर नै फेरि बजार झर्छ भन्ने कुरामा चाहिँ अब त्यति धेरै ऊ छैन, डर छैन हैन। अब यो 2400-2500 मा फेरि अझै खेल्ने हो कि अब त्योभन्दा माथि अर्को सपोर्ट बनाएर खेल्ने हो भन्ने कुरा चाहिँ मात्रै हो। अबको खेल्ने ठाउँ चाहिँ अब मेरो लागि भनेको चाहिँ अब मेरो व्यक्तिगत पर्सेप्सनको कुरा हो हैन। अलिकति मार्केट अहिले यो अर्थतन्त्रमा अलिकति समस्या भएको कारणले मार्केटमा अब अलिक समस्या चाहिँ देखिएको हो, नत्र भए अबको बजार चाहिँ खेल्नुपर्ने भनेको चाहिँ यो 2700 भन्दा माथि खेल्नुपर्ने हो होइन, 2700 भन्दा माथि, 2800 भन्दा माथि चाहिँ खेल्नुपर्ने हो। अब सम्भवतः यो 2500देखि 2900 पनि धेरै समय खेल्दैन होला भन्ने मलाई चाहिँ लाग्छ। बाँकी तपाईँहरूको चोइसको कुरा। Thank you so much।